नमस्ते मित्रहरू, how to hide your friends list in Facebook account आजको टपिक छानेको छ मैले। तपाईले आफ्नो फेसबुक एकाउन्टमा तपाईको फ्रेन्ड्सहरूको लिस्ट हुन्छ, त्यसलाई कसरी तपाईले लुकाउन सक्नुहुन्छ त, हाइड गर्न सक्नुहुन्छ त, कसैले नदेख्ने कसरी बनाउन सक्नुहुन्छ त भन्ने बारेमा आज हामी चर्चा गर्छौं। मित्रहरू, म अनिक अज्ञात, अनिक कम्प्युटर युट्युब च्यानलमा यहाँहरूलाई म स्वागत गर्दछु। मित्रहरू, यदि तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यहाँ चाहिँ सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। अब हामी आजको टपिकतिर जाउँ। हामी आफ्नो फेसबुक एकाउन्टमा कसरी फ्रेन्ड्सहरूको लिस्टलाई लुकाउन सक्छौँ त, हाइड गर्न सक्छौँ त, कसैले पनि हेर्न सक्दैनन् तर तपाईले मात्रै हेर्न सक्नुहुन्छ। अब हामी आफ्नो फेसबुक एकाउन्टमा लगइन गरौँ। त्यसको लागि यहाँ चाहिँ युजर नेम, इमेल और फोन नम्बर दिनुहोला। त्यस्तै गरिकन पासवर्ड दिएर लगइन गर्नुहोला। लगइन गरिसकेपछि मित्रहरू, तपाई आफ्नो फेसबुक एकाउन्टमा हुनुहुन्छ। तपाई आफ्नो फेसबुक एकाउन्टभित्र छिरिसक्नु भएको छ। अब हामी यसको लागि फ्रेन्ड लिस्टलाई हाइड गर्नको लागि, लुकाउनको लागि हामी आफ्नो टाइमलाइनमा जान्छौँ। टाइमलाइनमा जानको लागि तपाईले यहाँ युजर नेम देख्न सक्नुहुन्छ, त्यस्तै प्रोफाइल पिक्चर पनि देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै तपाई आफ्नो टाइमलाइनभित्र आउन सक्नुहुन्छ। यो मेरो टाइमलाइन हो। यसरी तपाई आफ्नो टाइमलाइनभित्र आउन सक्नुहुन्छ। यो टाइमलाइन। त्यस्तै गरिकन अब मित्रहरू यहाँ टाइमलाइन ट्याब देख्न सक्नुहुन्छ। त्यस्तै गरिकन एबाउट देख्न सक्नुहुन्छ, फ्रेन्ड्स देख्न सक्नुहुन्छ, फोटोज देख्न सक्नुहुन्छ, मोर देख्न सक्नुहुन्छ। अब हामी यो ट्याबमा फ्रेन्ड्स ट्याबलाई क्लिक गर्छौँ। क्लिक गरौँ। क्लिक गर्ने बित्तिकै तपाई आफ्नो फ्रेन्डहरूको लिस्टमा आइसक्नु भएको छ। फ्रेन्ड्सहरूको लिस्टमा आउन सक्नुहुन्छ। यसरी म आफ्नो फ्रेन्डहरूको लिस्टमा आइसकेको छु मित्रहरू। अब यता सेन्टरतिर हामी एउटा पेन्सिल जस्तो आइकन देख्न सक्छौँ। माउस ओभर गर्दाखेरि म्यानेज भनेर लेखेर आउँछ, पपअप हुन्छ एउटा म्यासेज। अब यो पेन्सिल जस्तो आइकनमा हामी क्लिक गर्छौँ। क्लिक गर्दाखेरि एडिट प्राइभेसी भनेर पपअप भएको छ एउटा म्यासेज। अब यो एडिट प्राइभेसीमा हामी क्लिक गर्छौँ मित्रहरू। क्लिक गर्ने बित्तिकै तपाईले एडिट प्राइभेसी एउटा विन्डोज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो विन्डोजमा तपाईले फ्रेन्ड लिस्ट, त्यस्तै गरिकन फलोइङ, त्यस्तै गरिकन फलोवर्स सेक्सन देख्न सक्नुहुन्छ। अब हामी पहिलो सेक्सनमा जाउँ, फ्रेन्ड लिस्टमा। राइटतिर तपाईले ड्रपडाउन बटन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले विभिन्न अप्सन देख्न सक्नुहुन्छ, पब्लिक, फ्रेन्ड्स, अरू थुप्रा। यहाँ चाहिँ पब्लिक अप्सन सेलेक्ट गरिएको छ। यसको अर्थ के हो भन्दाखेरि मैले पब्लिक अप्सन सेलेक्ट गरेको छु। यसको अर्थ के हो भन्दाखेरि जसले पनि मेरो फ्रेन्ड लिस्ट देख्न सक्छन् भनेर यहाँ भएको छ। यदि तपाईको प्रोफाइलमा पनि पब्लिक अप्सन छानिएको छ भने जसले पनि तपाईको फ्रेन्ड लिस्ट देख्न सक्छन्। यदि तपाईले चाहनुहुन्छ तपाईले मात्रै तपाईको फ्रेन्ड लिस्ट तपाईको लागि मात्रै आओस् भने चाहनुहुन्छ भने तपाईले यहाँ ओन्ली मीमा क्लिक गर्नुहोला। यदि तपाईले पब्लिक छान्नुहुन्छ भने जसले पनि तपाईको फ्रेन्ड लिस्ट देख्न सक्छन्। यदि तपाईले ओन्ली मी गर्नुहुन्छ भने तपाईले मात्रै फ्रेन्ड लिस्ट देख्न सक्नुहुन्छ, अरू कसैले देख्न सक्दैन। ओन्ली मीमा क्लिक गरौँ। त्यस्तै गरिकन तल आएर यहाँ डन बटनमा क्लिक गर्नुहोला। अब मित्रहरू, अब हामीले फ्रेन्ड लिस्टलाई हाइड गरिसकेका छौँ, लुकाइसकेका छौँ। तपाईले मात्र देख्न सक्नुहुन्छ, अरू कसैले पनि देख्न सक्दैनन्। यसरी आफ्ना फ्रेन्ड लिस्ट तपाईले लुकाउन सक्नुहुन्छ। हस् मित्रहरू, यदि यो भिडियो तपाईलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन मित्रहरू, यदि तपाईहरूले अहिलेसम्म पनि अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुन्छ। हस् मित्रहरू, तपाईको समय राम्रो रहोस् भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। Good bye.